नमस्कार साथीहरू, तपाईहरुलाई मिस्टर जनक खड्का युट्युब च्यानलमा स्वागत छ। फेरि पनि हामीले वनरक्षक फरेस्टर तयारी गर्दै हुने साथीहरूको लागि नयाँ भिडियो लिएर आइसकेको छौँ। हाम्रो युट्युब च्यानललाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला। त्यसैगरी आजको प्रश्न पनि निकै महत्त्वपूर्ण भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। त्यसैगरी ढिला नगरी प्रश्नपत्रतर्फ नै जाउँ। हिजोको जस्तै आज पनि प्रश्नहरू के के छन् हेरौँ है त। प्रश्न नम्बर यो चाहिँ तपाईहरुको लागि रहेको छ। प्रश्न नम्बर सुरुको चाहिँ तपाईहरुको लागि यो गृह कार्य तपाईले कमेन्ट बक्समा चाहिँ यसको सही उत्तर चाहिँ राख्नुहोला। नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र कुन हो भनेको छ। नेपालमा चाहिँ सबैभन्दा बढी चरा पाइने चाहिँ संरक्षित क्षेत्र चाहिँ कुन हो भनेको छ। नेपालमा संरक्षित क्षेत्र कतिवटा छन् त? अहिले हाल 21वटा छन् भनेर चाहिँ सम्झिने। भने संरक्षण क्षेत्र मात्रै, संरक्षण क्षेत्र चाहिँ हाम्रो कतिवटा छन् त? 6वटा छन् भनेर सम्झिने। तर वन संरक्षण चाहिँ क्षेत्र चाहिँ हाम्रो कतिवटा छन् त? 11वटा छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसमा चाहिँ नझुकिने। संरक्षण क्षेत्र 6वटा छन्, संरक्षित क्षेत्र 21वटा छन्, वन संरक्षण क्षेत्र 11वटा छन् भनेर चाहिँ सम्झिने। त्यो मध्येमा संरक्षित क्षेत्र 21वटा क्षेत्र मध्येमा चाहिँ हाम्रो कुन क्षेत्रमा चाहिँ सबैभन्दा बढी चाहिँ के त चराको चाहिँ बढी रहेका छन् भनेको छ, बढी चाहिँ छन् भनेको छ, धेरै चाहिँ कहाँ छन् भनेको छ, कुन संरक्षित क्षेत्रमा छन् भनिएको छ। अप्सन नम्बर एमा अन्नपूर्ण संरक्षण क्षेत्र, अप्सन नम्बर बीमा कोशी टापु वन्यजन्तु आरक्ष, अप्सन नम्बर सीमा लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डीमा सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको छ। नेपालको सबैभन्दा बढी चरा पाइने संरक्षित क्षेत्र चाहिँ कुन हो त भनेको छ। यो चाहिँ तपाईँले सही उत्तर चाहिँ कमेन्ट बक्समा राख्नुहोला। म अर्को भिडियोमा चाहिँ यसको सही उत्तर चाहिँ तपाईँहरूलाई दिनेछु है त। कतिजनाले मिलाउनु हुँदो रहेछ, म तपाईँहरूको सबैको कमेन्ट चाहिँ हेरेको हुन्छु है त। त्यसै गरी प्रश्न नम्बर 1 तर्फ जाउँ, ढिला नगरी यसको सही उत्तर चाहिँ तपाईँले कमेन्ट बक्समा राख्नुपर्नेछ है त। प्रश्न नम्बर 1 मा रहेको छ, वन ऐन 2076 बमोजिम पक्राउ पुर्जी जारी गरिएको व्यक्तिलाई पक्राउ गरी बाटोको म्याद बाहेक निजलाई कति घण्टाभित्र नै मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेश गर्नुपर्छ भनेको छ। वन ऐन 2076 बमोजिम चाहिँ पक्राउ पुर्जी जारी गरेको, वन ऐन 2076 अनुसार चाहिँ पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई चाहिँ पक्रिसकेपछि चाहिँ बाटोको म्याद बाहेक निजलाई मुद्दा हेर्ने को समक्ष पनि भन्न सक्छ, कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेश गर्नुपर्छ भनेको छ है। कहिले कसो को समक्ष चाहिँ पेश गर्नुपर्छ भनेर पनि सोध्न सक्छ। मुद्दा हेर्ने अधिकारी समक्ष चाहिँ पेश गर्नु पर्दो रहेछ भनेर सम्झिन सकिन्छ। अप्सन नम्बर एमा भनिएको छ 12 घण्टाभित्र, अप्सन नम्बर बीमा 24 घण्टाभित्र, अप्सन नम्बर सीमा 48 घण्टाभित्र, अप्सन नम्बर डीमा 42 घण्टाभित्र भनेको छ। वन ऐन 2076 बमोजिम पक्राउ पुर्जी जारी गरेको व्यक्तिलाई पक्राउ गरी बाटोको म्याद बाहेक निजलाई 24 घण्टाभित्र है, 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी को समक्ष भनेर सोध्न सक्छ, मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने छ भनेर चाहिँ सम्झिने है त। यसको एकको राइट एन्सर रहेको छ बी भनेर सम्झिन सकिन्छ। यो कहिले कसो कति घण्टाको ठाउँमा 24 घण्टा दिएर को समक्ष भनेर पनि सोधिदिन सक्छ। यहाँ को समक्ष भनेर पनि सोधिदिन सक्छ। लोकसेवा हो, जताबाट पनि प्रश्न सोध्छ, यो प्रश्नमा पनि उत्तरहरू हुन्छन् भनेर चाहिँ सम्झिने, ध्यान दिएर चाहिँ प्रश्नलाई पढ्न जरुरी हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, आरोपित व्यक्तिलाई पक्राउ गरेपछि के गर्नुपर्छ भनेको छ। आरोप लागेको व्यक्तिलाई चाहिँ कुनै पनि मुद्दा कसुरमा चाहिँ आरोप लाग्यो, यसले गरेको हो भन्ने लागेमा चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ पक्राउ गरेपछि के गर्नुपर्छ भनेको छ। अप्सन नम्बर एमा सार्वजनिक गर्नुपर्छ, अप्सन नम्बर बीमा तुरन्त सजाय दिनुपर्छ, अप्सन नम्बर सीमा प्रमाणसहित सम्बन्धित निकायमा बुझाउनुपर्छ, अप्सन नम्बर डीमा भिडमा देखाउनुपर्छ भनेको छ। यो प्रश्न मैले हिजो कता पनि पत्ता राखे जस्तो लाग्छ है। यो पनि तपाईँले कमेन्ट बक्समा दिनुहोला। हामीले चाहिँ के त प्रमाणसहित सम्बन्धित निकायमा चाहिँ बुझाउनुपर्छ, सार्वजनिक पनि गर्ने कुरो भएन होइन। तुरुन्तै सजाय दिनलाई ऊ अपराधी पनि होइन, हामीले चाहिँ के त आरोप पो लाग्यो, ऊ चाहिँ अपराधी चाहिँ प्रमाणित भएको चाहिँ छैन होइन। त्यसै गरी भिडमा पनि देखाउनु भएन। त्यसै कारण गर्दा हामीले प्रमाणसहित चाहिँ के गर्नुपर्छ त आरोपित व्यक्तिलाई चाहिँ पक्राउ गरेपछि चाहिँ बुझाउनुपर्छ भनेर सम्झिन सकिन्छ। 2 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, पक्राउ पुर्जीमा कसले दस्ताखत सही गर्नुपर्छ भनेको छ। पक्राउ पुर्जीमा चाहिँ कसले दस्ताखत सही गरिदिनु पर्दो रहेछ? दस्ताखत भनेको हस्ताक्षर है, हस्ताक्षर सिग्नेचर भनेर सम्झिन सकिन्छ। त्यो कसले चाहिँ गरिदिँदो रहेछ भनेर चाहिँ सम्झिने। अप्सन नम्बर एमा वनरक्षक भनेको छ, अप्सन नम्बर सीमा सरकारी वकिल भनेको छ, अप्सन नम्बर सीमा सम्बन्धित मुद्दा हेर्ने अधिकारीले, अप्सन नम्बर डीमा न्यायाधीश भनेको छ। न्यायाधीश अदालतको व्यक्ति हो, सरकारी वकिल पनि पक्कै पनि गर्दैन। वनरक्षक चाहिँ हामी सामान्य कर्मचारी भएको कारणले गर्दा वनरक्षकले पनि गर्ने कुरो हुँदैन। त्यसरी सम्बन्धित मुद्दा हेर्ने अधिकारीले चाहिँ के गर्छ त हस्ताक्षर गर्ने, सिग्नेचर गर्ने काम चाहिँ गर्छ भनेर चाहिँ सम्झिने। केसमा गर्दो रहेछ त पक्राउ पुर्जीमा चाहिँ गर्ने रहेछ भनेर चाहिँ सम्झिने है त। 3 को राइट एन्सर रहेको छ सीको भनेर चाहिँ सम्झिन सकिन्छ है त। पक्राउ पुर्जीमा चाहिँ दस्ताखत गर्ने सम्बन्धित मुद्दा हेर्ने अधिकारी हुँदो रहेछ भनेर चाहिँ सम्झिने है त। यो प्रश्न एकपटक कता सोधिसकेको पनि लाग्छ, तपाईहरुलाई मध्य प्रदेशमा पनि यस्तो खालको प्रश्न गर्न सक्छ भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ तलका मध्ये संरक्षित वन्यजन्तु कुन होइन भनेको छ। तलका मध्ये चाहिँ संरक्षित वन्यजन्तु चाहिँ कुन होइन भनेको छ। अप्सन नम्बर एमा कृष्णसार, अप्सन नम्बर बीमा गैडा, अप्सन नम्बर सीमा बाघ, अप्सन नम्बर डीमा दुम्सी भनेको छ। हाम्रो संरक्षित वन्यजन्तु चाहिँ हाम्रो जम्मा कतिवटा छन् त नेपालमा? सरी 38वटा छन् है। हाम्रो स्तनधारी कतिवटा? 26वटा, पंक्षी 9वटा, घर्सने हाम्रो रेप्टाइल्स चाहिँ हाम्रो कतिवटा रहेका छन् त? सरीसृप 3वटा रहेका छन्। जम्मा कतिवटा रहेका छन् त? 38वटा रहेका छन्। ती मध्येमा चाहिँ हाम्रो कृष्णसार के हो त संरक्षित वन्यजन्तु, गैडा के हो त संरक्षित वन्यजन्तु, बाघ संरक्षित वन्यजन्तु भने दुम्सी चाहिँ हाम्रो के हो त संरक्षित वन्यजन्तु होइन भनेको छ। यहाँ प्रश्नले होइन भनेर मागेको छ है, हो भनेको छैन। प्रश्नलाई चाहिँ राम्रोसँग ख्याल गरेर चाहिँ पढ्नुपर्छ। यहाँ होइन भनेको छ, त्यसै कारणले दुम्सी चाहिँ हाम्रो के हो त संरक्षित वन्यजन्तु चाहिँ होइन भनेर सम्झिन सकिन्छ। 4 को राइट एन्सर रहेको छ डी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ माउन्टेन सिप नामले समेत चिनिने संरक्षित वन्यजन्तु कुन हो भनेको छ। माउन्टेन सिप पनि के रहेछ त संरक्षित वन्यजन्तु रहेछ भनेर चाहिँ सम्झिने है त। अप्सन नम्बर एमा नाइल भनेको छ, अप्सन नम्बर बीमा अर्गाली, अप्सन नम्बर सीमा जङ्गली भेडा, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। माउन्टेन सिप भन्न साथ चाहिँ हाम्रो नाइल पनि हो, अर्गाली पनि हो, जङ्गली भेडा पनि हो भनेर चाहिँ सम्झिन सकिन्छ। तिनै एउटा भएपछि चाहिँ माथिका सबै नै राइट एन्सर भएको कारणले गर्दा 5 को राइट एन्सर रहेको छ डी को माथिका सबै भनेर सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ डी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ तराईदेखि हिमाली क्षेत्रसम्म पाइने चितुवाको प्रजाति कुन हो भनेको छ। तराईदेखि हिमाल क्षेत्रसम्म पाइने चितुवाको प्रजाति कुन हो भनेको छ। अप्सन नम्बर एमा हिउँ चितुवा, अप्सन नम्बर बीमा ध्वासे चितुवा, अप्सन नम्बर सीमा साधारण चितुवा, अप्सन नम्बर डीमा माथिका सबै भनेको छ। तराईदेखि चाहिँ हिमालसम्म नेपालको सबै क्षेत्रतिर भनौँ न होइन, तराईदेखि हिमालसम्म पाएपछि त सबै क्षेत्रतिर नै पाएको भन्ने ठान्दा पनि हुन्छ होइन। पाइने चितुवा प्रजाति चाहिँ कुन रहेछ? नेपालमा कति प्रजातिको चितुवा छ त? 3 प्रजातिको चितुवा छ है। यहाँ अप्सनमा दिएको छ हिउँ चितुवा, ध्वासे चितुवा, साधारण चितुवा गरी नेपालमा 3 प्रजातिको चाहिँ चितुवाहरू पाइँदो रहेछ। त्यो चितुवाहरू मध्येमा चाहिँ कुन चाहिँ तराईदेखि पहाडसम्म पाइँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा हिउँ चितुवा, अप्सन नम्बर बीमा ध्वासे चितुवा, अप्सन नम्बर सीमा साधारण चितुवा, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। हाम्रो चाहिँ कुन त साधारण चितुवा चाहिँ तराईदेखि हिमाली क्षेत्रसम्म चाहिँ पाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ राष्ट्रिय वृक्षारोपण दिवस चाहिँ कहिले मनाइन्छ भनेको छ। हाम्रो वृक्षारोपण दिवस चाहिँ हामीले तपाईहरुले मनाइसक्नुभयो होला, वृक्षारोपण रोप्नुभयो कि नै हैन? तपाईहरुले पनि रोप्नुपर्छ है, वृक्षारोपण रोप्नुपर्छ। वातावरणलाई चाहिँ हामीले पर्यावरण इकोसिस्टमलाई चाहिँ चलाउनको लागि हामीले वृक्षारोपण गर्नुपर्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी वृक्षारोपण दिवस चाहिँ हामी कहिले मनाउँदो रहेछौँ भनेको छ। अप्सन नम्बर एमा असार 12, अप्सन नम्बर बीमा असार 13, अप्सन नम्बर सीमा असार 14, अप्सन नम्बर डीमा असार 15 भनेको छ। राष्ट्रिय वृक्षारोपण दिवस चाहिँ हामी कहिले मनाउँछौँ त? असार 14 मा मनाउँछौँ भनेर चाहिँ सम्झिने। असार 14 मा चाहिँ हामीले के त वृक्षारोपण मनाउँदो रहेछौँ। त्यसको अर्को दिन चाहिँ हामी धान दिवस, जुन हामी दही चिउरा खायौँ होला होइन, धान दिवस चाहिँ मनाउँछौँ भनेर सम्झिने। यो असार 15 मा चाहिँ हामीले के त धान दिवस मनायौँ भनेर चाहिँ सम्झिने। असार 15 मा धान दिवस, त्योभन्दा अगाडि नै हामीले के मनाइदिनु पर्दो रहेछ त वृक्षारोपण दिवस मनाइदिँदो रहेछ भनेर चाहिँ सम्झिने। अघिल्लो दिन वृक्षारोपण, पछिल्लो दिन धान दिवस भनेर चाहिँ सम्झिने है त। असार 15 मा चाहिँ धान दिवस हामी दही चिउरा खाने दिन भनेर चाहिँ सबैजनालाई थाहा भएकै कुरा हो होइन। यसरी पनि ख्याल गर्न सकिन्छ। वृक्षारोपण असार 14 मा चाहिँ हामीले दिवस मनाए पनि साउन महिनामा है, साउन महिनामा चाहिँ उपयुक्त मानिन्छ भनेर चाहिँ सम्झिने। वृक्षारोपण गर्नको लागि चाहिँ साउन महिना उपयुक्त मानिन्छ, तर वृक्षारोपण दिवस चाहिँ असार 14 मा मनाइन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 7 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ।
दिएको कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छैन भनेको छ। दिएको मध्ये कुन जिल्लामा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छैन भनेको छ। अप्सन नम्बर एमा सिन्धुली, अप्सन नम्बर बीमा कैलाली, अप्सन नम्बर सीमा उदयपुर, अप्सन नम्बर डीमा कञ्चनपुर भनेको छ। हाम्रो चाहिँ दिएको मध्ये कुन जिल्लामा चाहिँ डिभिजन वन कार्यालय दुईवटा चाहिँ छैन भनेको छ। हाम्रो सिन्धुलीमा छ, कैलालीमा छ, उदयपुरमा छ। हाम्रो नभएको चाहिँ कुन हो त? कञ्चनपुरमा रहेको छैन भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ डीको भनेर सम्झिन सकिन्छ है त। 8को चाहिँ डीको भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ बाघको वैज्ञानिक नाम के हो भनेको छ। बाघको वैज्ञानिक नाम चाहिँ के हो भनेको छ। अप्सन नम्बर एमा ओम्नी उमन्स भनेको छ, अप्सन नम्बर बीमा प्यान्थेरा टाइग्रेस, अप्सन नम्बर सीमा प्लाटिनानिस्टा गेन्जेटिका भनेको छ, अप्सन नम्बर डीमा भनेको छ बोस गौरस भनेको छ। हाम्रो ओम्नी ओरस भनेको छ। ओम्नी ओमरस भनेको चाहिँ हाम्रो नाइल अर्गाली जुन हामी जङ्गली भेडा भनेर पढेका थियौँ त्यसलाई चाहिँ ओम्नी उमन्स भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। प्यान्थेरा टाइग्रेस भनेको चाहिँ हाम्रो बाघको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ है। 9 को राइट एन्सर रहेको छ बीको भनेर चाहिँ सम्झिन सकिन्छ। बाघको वैज्ञानिक नाम चाहिँ प्यान्थेरा टाइग्रेस हो भनेर सम्झिन सकिन्छ। प्लाटिनानिस्टा गेन्जेटिका भनेको चाहिँ हाम्रो के हो त? सोसको वैज्ञानिक नाम हो। सोस भनेको चाहिँ हाम्रो के हो त? डल्फिन भनिन्छ भनेर चाहिँ सम्झिने है। सोसलाई डल्फिन भनिन्छ भनेर सम्झिने। बोस गौरस भनेको चाहिँ हाम्रो गौरी गाई, गौरी गाईको चाहिँ यसमा अहिले लेख्न मिल्दैन, गौरी गाई भनेर सम्झिनु होला होइन। बोस गौरस भनेको चाहिँ गौरी गाईको वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिन सकिन्छ। 9 को राइट एन्सर रहेको छ बीको भनेर चाहिँ सम्झिने। यो एकपटक गण्डकी प्रदेशमा चाहिँ विगतका वर्षमा चाहिँ सोधिसकेको प्रश्न हो भनेर पनि ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। प्रश्न नम्बर 10 मा रहेको छ देवकलीबाट जन्मिएका राम र लक्ष्मण जुम्ल्याहा हात्तीको जन्म कहाँ कहिले भएको थियो भनेको छ। देवकलीबाट जन्मिएका राम लक्ष्मण जुम्ल्याहा हात्तीको जन्म चाहिँ कहाँ र कहाँ भएको थियो भनेको छ। अप्सन नम्बर एमा खोसार हात्ती प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा, अप्सन नम्बर बीमा रहेको छ राष्ट्रिय निकुञ्जमा बर्दिया राष्ट्रिय निकुञ्जमा, अप्सन नम्बर सीमा कोशी टापु वन्यजन्तु आरक्षणमा, अप्सन नम्बर डीमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भनेको छ। देवकलीबाट चाहिँ जन्मिएका, कहिले कसो सोध्न सक्छ, देवकलीबाट जन्मिएका जुम्ले हात्तीका नाम के हुन् भनेर सोध्न सक्छ। राम लक्ष्मण चाहिँ नाम हुन् भनेर चाहिँ सम्झिन सकिन्छ है। राम लक्ष्मण कोबाट जन्मिएका हुन् भनेर पनि सोध्न सक्छ, देवकलीबाट चाहिँ जन्मिएका हुन् भनेर चाहिँ सम्झिने भने। त्यसै गरी कहाँ जन्मिएका हुन् भन्दाखेरि खोसार हात्ती प्रजनन केन्द्र चितवनमा चाहिँ जन्मिएका हुन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। 10 को राइट एन्सर रहेको छ ए भनेर सम्झिने। यो हाम्रो राम र लक्ष्मण चाहिँ हाम्रो 1000को नोटमा चाहिँ के त उनीहरूको फोटो छ, राम र लक्ष्मणको चाहिँ तस्बिर राखिएको छ भनेर सम्झिने। यो तस्बिर कहिले राखिएको भनेर पनि सोध्न सक्छ। विक्रम सम्वत 2077 साउन 7 गते चाहिँ राखिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 2077 साउन 7 गते चाहिँ राम र लक्ष्मणलाई चाहिँ जुम्ले हात्तीलाई चाहिँ रु 1000को नोटमा है, रु 1000को नोटमा चाहिँ राखिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। 10 को राइट एन्सर रहेको छ ए को भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रचार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन भनेको छ। प्रचार प्रसार गर्दा प्रत्यक्ष दोहोरो भनेको चाहिँ, प्रत्यक्ष भनेको चाहिँ तपाईँको आँखै अगाडि चाहिँ के त आँखै अगाडि तपाईँले कानले सुन्ने गरी चाहिँ कुराकानी चाहिँ हुँदैन भनेको छ है। तपाईँले पनि फेरि फिर्ता गर्न नमिल्ने टाइपको चाहिँ सम्झिने है त। प्रत्यक्ष दोहोरो भनेको चाहिँ उताबाट चाहिँ समाचार आयो तर तपाईँले यताबाट चाहिँ फेरि प्रश्न सवाल जवाब चाहिँ गर्न पाउनु हुँदैन भनेको छ है। अप्सन नम्बर एमा रेडियो, अप्सन नम्बर बीमा टेलिभिजन, अप्सन नम्बर सीमा अन्तर्वार्ता, अप्सन नम्बर डीमा ए र बी दुवै भनेको छ। हाम्रो रेडियोमा चाहिँ के हुन्छ भन्दाखेरि उताबाट चाहिँ प्रश्न चाहिँ आउँछ, उताबाट जे भन्ने हो भन्छ, तर हामीले यताबाट फेरि सोध्न या भन्न चाहिँ सक्दैनौँ होइन। टेलिभिजनमा पनि के त त्यस्तै नै हुन्छ, उताबाट जति देखाउने जति भन्ने हो भन्छ, तर हामीले चाहिँ यताबाट कुनै पनि रिटर्न गर्न पाउँदैन। तर अन्तर्वार्तामा चाहिँ हामीले के गर्छौँ त, उताबाट सोधेको प्रश्नको जवाब, उताबाट पुर्याएको समाचार हामीले फेरि पनि फिर्ता गर्न सक्ने चाहिँ हुन्छ भनेर चाहिँ सम्झिने। हाम्रो दोहोरो सञ्चार हुँदैन भनेको चाहिँ प्रश्नले झुक्काएको छ, हुँदैन भनेपछि हाम्रो रेडियो र टेलिभिजनले हुँदैन। यसको राइट एन्सर रहेको छ डीको भनेर सम्झिने। ए र बी दुवैको चाहिँ बाट चाहिँ के त दोहोरो सञ्चार हुँदैन प्रत्यक्ष भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ डी भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ वन ऐन 2076 अनुसार वन कति प्रकारका छन् भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ वन चाहिँ कति प्रकारका चाहिँ छन् भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ वन अप्सन नम्बर एमा 2 प्रकार, अप्सन नम्बर बीमा 4 प्रकार, अप्सन नम्बर सीमा 6 प्रकार, अप्सन नम्बर डीमा 8 प्रकार भनेको छ। तपाईहरु धेरैको मनमा लागिसक्यो होला प्रश्न नम्बर सी को चाहिँ 12 को चाहिँ सी राइट हो भनेर लागिसक्यो होला, तर होइन है। वन ऐन 2076 अनुसार चाहिँ वन चाहिँ दुई प्रकारका छन् भनेर चाहिँ सम्झिने है त। किन भन्दाखेरि हाम्रो वन ऐन 2076 मा चाहिँ एउटा के त निजी वन, सरी निजी वन भइहाल्यो एकमा हैन। अर्को नम्बर दुईमा रह्यो हाम्रो राष्ट्रिय वन, राष्ट्रिय वन गरेर दुई प्रकारका छन् भनेर चाहिँ सम्झिने है। वन ऐन 2076 अनुसार चाहिँ वन कति प्रकारका छन् भन्दाखेरि दुई प्रकारका छन्, निजी वन र राष्ट्रिय वन। तर 6 प्रकारको चाहिँ हाम्रो के हो त राष्ट्रिय वन चाहिँ छन् भनेर सम्झिने। राष्ट्रिय वन 6 प्रकारका, वन ऐन 2076 अनुसार चाहिँ वनको प्रकार चाहिँ दुई प्रकार मात्रै छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो निजी व्यक्तिको भूस्वामित्व चाहिँ निजी व्यक्तिको नै हुन्छ भने राष्ट्रिय वनको भूस्वामित्व चाहिँ कसको हुन्छ त नेपाल सरकारको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 12 को राइट एन्सर रहेको छ बी को भनेर, ए सरी ए को भनेर चाहिँ सम्झिन सकिन्छ, दुई प्रकारको भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ वन ऐन 2076, वन ऐन 2076 राष्ट्रिय वन कति प्रकारका छन् भनेको छ। वन ऐन 2076 अनुसार चाहिँ राष्ट्रिय वनका चाहिँ प्रकार कतिवटा रहेका छन् भनेको छ। मैले अघि माथि भनिसकेँ, हाम्रो अप्सन नम्बर एमा भनेको छ 2, अप्सन नम्बर बीमा 4, अप्सन नम्बर सीमा 6, अप्सन नम्बर डीमा 8 भनेको छ। राष्ट्रिय वनका प्रकार चाहिँ कति प्रकारका रहेका छन् त अब यो तपाईँले कमेन्ट गर्नुहोला है त, कति रहेका छन् भनेर। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। नेपालमा वन कति प्रकारका रहेका छन् भनेको छ। अघि चाहिँ हामीले के पढ्यौँ त वन चाहिँ कति, कुन वन चाहिँ कति रहेछन् भनेर पढ्यौँ, तर यहाँ वनका प्रकार भनेको छ, कति प्रकारका चाहिँ वन रहेछन् भनेको छ। अप्सन नम्बर एमा 198, अप्सन नम्बर बीमा 112, अप्सन नम्बर सीमा 35, अप्सन नम्बर डीमा 20 भनेको छ। हाम्रो चाहिँ नेपालमा वनको प्रकार चाहिँ 35 प्रकारका छन् भनेर सम्झिने। यो केसका आधारमा त स्टेनका आधारमा है, स्टेनका आधारमा सन् 1972 मा चाहिँ उनले के त अनुसन्धान गरेका थिए कि नेपालमा 35 प्रकारको चाहिँ वन छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी डोब्रेजका अनुसार चाहिँ हाम्रोमा उनले पनि अनुसन्धान गरेका थिए। त्यसै गरी ज्याक्सनले पनि अनुसन्धान गरेका थिए जुन नेपालमा 14 प्रकारको वन पाइन्छ भनेर। मिहेका अनुसार चाहिँ हाम्रोमा 53 प्रकारको वन पाइन्छ भनेर चाहिँ सोधेका थिए। तर यहाँ कुनै पनि नाम नदिएका कारणले गर्दा अप्सनमा हाम्रो 35 भएको कारणले गर्दा चाहिँ यसको चाहिँ राइट एन्सर सी हुन्छ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। हात्ती के को लागि शिकार गरिन्छ भनेको छ। हात्तीको शिकार चाहिँ किन गरिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा छाला, अप्सन नम्बर बीमा रहेको छ हस्तदन्ती, अप्सन नम्बर सीमा मासु, अप्सन नम्बर डीमा नङ्ग्रा भनेको छ। हात्ती के का लागि शिकार गरिन्छ भनेको छ। हात्ती चाहिँ हामी त्यसको हस्तदन्ती दाँतबाट चाहिँ के त विभिन्न डिजाइनहरूका गरगहना बनाउने त्यस्ता कारणले गर्दा चाहिँ हात्ती आफ्नो दाँतको कारणले जुन देखिन्छ नि बाहिर ठुलो दाँत चाहिँ त्यो कारणले गर्दा चाहिँ हात्ती चोरी सिकारी चाहिँ हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 15 को राइट एन्सर रहेको छ बी को भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर यो चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ राखिदिएको थिएँ हैन। सिल कुन अवस्थामा प्रयोग गर्नुपर्छ भनेको थिएँ। अप्सन नम्बर एमा वन पैदावार ओसार पसार गर्दा, अप्सन नम्बर बीमा रुख कटान गर्दा, अप्सन नम्बर सीमा काठ दाउराको घाटगद्दी गर्दा, अप्सन नम्बर डीमा माथिको कुनै पनि होइन भनेको छ। सिल कुन अवस्थामा प्रयोग गरिन्छ त वन पैदावार ओसार पसार गर्दा चाहिँ प्रयोग गरिन्छ भनेर चाहिँ धेरै साथीहरू चाहिँ मिलाउनु भएको थियो हैन। यसको सही उत्तर चाहिँ धेरै साथीहरूले पनि मिलाउनु भएको थियो। आजको पनि प्रश्न धेरै साथीहरूले मिलाउनुहुन्छ, कमेन्ट बक्समा चाहिँ आफ्नो राय सल्लाह सुझाव चाहिँ राख्नुहुन्छ भन्ने मलाई लागेको छ। सिल चाहिँ हाम्रो वन पैदावार ओसार पसार गर्दा चाहिँ के त एक ठाउँबाट अर्को ठाउँमा जुन जिल्लाभन्दा बाहिर लिँदा मात्रै सिल प्रयोग गरिन्छ भनेर चाहिँ ख्याल गर्नु होला है त। त्यसै गरी आजलाई प्रश्न नम्बर यति नै। नयाँ थप भिडियो चाहिँ हामी फेरि पनि लिएर आउने नै छौँ। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।